यहाँहरू सबैलाई नमस्कार। म शुल्काफाँटा नगरपालिकाको फोहोर मैला व्यवस्थापन केन्द्रमा पुगेको छु। यो फोहोर मैला व्यवस्थापन केन्द्र एडिबीको ऋण सहयोगमा निर्माण भएको हो र एक महिनाभन्दा अझै केही दिन भएको छ यो सञ्चालनमा आएको। लगभग 5 हेक्टर क्षेत्रफलमा यो फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण भएको छ र 25 वर्षसम्म यो नगरपालिकाबाट उत्पादन हुने फोहोरलाई यहाँ व्यवस्थापन गर्न सकिने भनेर जनाइएको छ। यहाँ फोहोर सङ्कलन गर्ने गाडीहरू रहेको छ, त्यसलाई सेग्रिगेसन पनि गरिएको छ। अब यो फोहोर ल्याएर तौल्ने यो धर्मकाँटा पनि यहाँनिर रहेको छ भने यहाँ अफिसियल संरचनाहरू यतापट्टि निर्माण भएको छ। शौचालयहरू छ, यहाँ कर्मचारीहरू बस्ने भेहिकल वासिङ सेन्टर पनि रहेको छ। अनि यो म धर्म काँटाबाट हेरेँ, यहाँ सेग्रिगेसन गरिएको छ। फोहोरलाई अलग्गैले कपडा, जुत्ताजन्य फोहोर एउटा छ, प्लास्टिकजन्य फोहोर अलग्गै राखिएको छ। र यो ल्यान्डफिल सेन्टर भनेको यतापट्टि यो माथि बोर्ड देखिराखेको छ, त्यो ल्यान्डफिल सेन्टर भयो। यता ल्याएर सेग्रिगेसन गरिन्छ, मतलब छुट्याइन्छ फोहोरको प्रकार अनुसार। र त्यसपछि जुन बिक्री हुन्छ त्यसलाई यसरी अब यो छुट्याएर राखिएको छ, सम्भवतः यो बिक्री हुन्छ होला। त्यस्तै अर्को प्लास्टिकजन्य थुप्रो त्यता छ। अनि यो फलफुलको क्रेटहरू हो, यो यता राखिएको छ। अनि यो टिनको बट्टाहरू यस्तो फलामजन्य फोहोर यता राखिएको छ भने यो कपडाजन्य सेग्रिगेसन फोहोर यता सङ्कलन गरेर राखिएको छ। यो प्लास्टिकहरू यहाँ छुट्याएर सम्भवतः यो अलग अलग प्लास्टिकको पनि प्रकृति हेरेर फरक फरक किसिमले छुट्याउने र उतापट्टि चाहिँ छुट्याउनुको लागि राखिएको अवस्था छ। यहाँबाट सेलेक्सन गरेर फोहोरको प्रकृति अनुसार वर्गीकरण गरिने, जस्तो यहाँ प्लास्टिक अनि अलग्गै, गत्ता अलग्गै, सिसा बोतल अलग्गै, फलाम अलग्गै, प्लास्टिकको बोतलहरू अलग्गै छुट्याउने र त्यसपछि एउटा कुहिने र नकुहिने जो फोहोर हुन्छ त्यसलाई यो ल्यान्डफिल साइडमा लगेर त्यहाँ राखिन्छ अथवा व्यवस्थापन गरिन्छ भनौँ। र यो जुन व्यवस्थापन केन्द्र छ अहिलेकै रेसियोमा यदि शुल्काफाँटा नगरपालिकामा फोहोर उत्पादन भयो, रेसियो त अलि बढ्छ पनि होला, र 25 वर्षसम्म यो ल्यान्डफिल साइडले काम गर्नेछ शुक्लाफाटाको फोहोरलाई व्यवस्थापन गर्न। एडिबीको ऋण सहयोगमा धनगढीमा पनि यस्तै ल्यान्डफिल साइट निर्माण भइराखेको छ भने त्यो अलि पछि काम सुरु भएको थियो। गोदावरीको पनि निर्माण भएर गोदावरी नगरपालिकामा सञ्चालनमा आइसकेको छ। अब यो गोदावरीमा हामी यसपछि जानेछौँ। यो अब ल्यान्डफिल साइट भयो। यसका पनि अब यो यसमा यो भित्र यहाँ राखिएको फोहोर भित्र चाहिँ पानीमा माटोले सोस्न नपाउने गरी यो भित्रको संरचना निर्माण गरिएको छ। यो फाइबरको कार्पेट लगाएको छ। यो भित्र फेरि प्लास्टिक, म त्योभन्दा अगाडि पनि यो निर्माण हुने बेला पनि आएको थिएँ, त्योभन्दा भित्र यो फाइबरको कार्पेट जस्तो भनौँ, फाइबर हो, यो भित्र प्लास्टिक बिछाइएको छ। अनि अब यसमा जम्मा भएको चाहिँ जुन फोहोर हुन्छ, कुहिने नकुहिने, त्यसलाई अलग अलग यहाँ राख्ने गर्छन् होला। उताबाट भरिँदै आएको छ। अनि यसले पानीको स्रोतमा अथवा जमिनभित्र यो फोहोर नसोस्ने किसिमले निर्माण भएको गरिन लागेको उति बेला हामीलाई बताइएको थियो। अब यो एउटा, दुईटा, तिनवटा, चारवटा के भन्ने अब यसलाई कम्पार्टमेन्ट भन्ने कि सेक्सनहरू छ यो फोहोर राख्ने। अब म उतापट्टि जाँदैछु। यो 5 हेक्टर क्षेत्रफलमा यता यो लेदोजन्य फोहोरलाई पनि यता राखिएको छ। यो कम्पोस्ट मल निर्माण पनि हुन्छ यसबाट। यही फोहोर मैला व्यवस्थापन केन्द्रमा सङ्कलित फोहोरलाई पुनर्प्रयोग गर्न सक्ने, फोहोरलाई सङ्कलन गरेर पुनः प्रयोग गर्ने, जसका लागि बिक्री गर्ने, पुनर्प्रयोग अनि रिसाइकल भन्ने एउटा फेरि बनाउन सक्ने हुन्छ। जस्तो प्लास्टिक मेटल जन्य फोहोरहरू रिसाइकल, रियुज अनि त्यसपछि यो डिस्पोजै गर्नुपर्ने फोहोरलाई यहाँ राखिने भयो। यो चाहिँ नि भागमा कुहिने र नकुहिने फेरि यो अलग्गै राखिन्छ। जस्तो कि उता यहाँहरूले त्यो बिचमा माटोले भरिएको ठाउँ भनेको त्यहाँ यहाँ सङ्कलन भएको फोहोरलाई राखेर त्यसपछि त्यहाँबाट चाहिँ नि दुर्गन्ध नफैलियोस् भन्नको लागि त्योभन्दा माथि एक लेयर माटो हालिदिएको छ। अनि त्यसपछि के भयो, त्यो फोहोरबाट दुर्गन्ध वातावरणमा फैलिने भएन भने अब पानी पर्यो अथवा कुहिएर त्यो फोहोर बग्ने चान्स पनि हुँदैन, किनभने चारैतिर यो बनाएको छ संरचना। यो फेरि एकदमै बलियो बनाएको छ, बगेर जाँदैन। अनि कुहिएर त्यसबाट आउने जुन चाहिँ लेदो छ त्यसलाई पनि के गर्ने भयो, त्यो वरपरको वातावरणमा फैलिने भएन भनौँ। अनि यताबाट यो म अन्तिम पूर्वी बिन्दुमा पुगेको छु, यता पश्चिमपट्टिमा देखाइराखेको छु। यता यो 1 2 3 4 5 कि कति भनेको थिएँ मैले। त्यसपछि यहाँनिर मैले ल्यान्डफिल गरेको क्षेत्र देखाएँ भने पोलिसिङ पोन्ड भनेर यता छ। फेरि यो युनिट 2 भन्यो, फोहोर मैला व्यवस्थापन केन्द्र शुल्काफाँटा नगरपालिका भन्यो। यहाँ चाहिँ नि यताबाट आएको होइन कि यो कुहिने फोहोरहरूलाई यस्तो यता जो बनाएको छ त्यहाँ राखेर कम्पोस्ट म्यान्युर बनाउने कम्पोस्ट यार्ड भनेर उता छ। यो क्षेत्र यतापट्टिको तलको, म अलि माथि जाउँ। 4 घनमिटर भन्यो, 4 क्यापेसिटी एनारोबिक डाइजेस्टर युनिट 2 भन्यो भने चाहिँ यस्तो युनिट दुईवटा रहेछ। कम्पोस्ट यार्ड युनिट 1 भनेर त्यहाँ छ, अनि उता पोलिसिङ पोन्ड भनेर उतापट्टि युनिट 2 भनेर भनेको छ, अनि कम्पोस्ट युनिट भनेर पर छ, अनि यो एनारोबिक डाइजेस्टर युनिट 2 भनेर दिएको छ। यो क्षेत्र अब यहाँहरूलाई देखाइहालौँ। यता यो व्यवस्थित तरिकाले फोहोरलाई मोहोरमा रूपान्तरण गर्नको लागि यहाँ सायद मलाई के लाग्छ भने अब कम्पोस्ट यार्ड भनेर भनेको छ, कम्पोस्ट मल उत्पादन हुन्छ। यतैबाट तल पाइपहरू लगाएको छ, यही यो उसबाट च्याम्बरहरूबाट जान्छ होला। त्यहाँ च्याम्बरहरू बनाएको छ, एउटा यो दुईवटा भयो, उता फेरि कम्पोस्ट यार्ड भनेर त्यहाँ यहाँबाट उत्पादन भएको मल राख्छ होला। अनि तल पनि ठुल्ठुलो त्यो बनाएको छ, खाल्टो बनाएको छ, यहाँबाट देखिन्छ पोलिसिङ पोन्ड भनेर तल चाहिँ छ। उता कम्पोस्ट यार्ड भनेर त्यहाँ पनि भयो, यताबाट उत्पादन भएको त्यहाँ राख्ने, यताबाट उत्पादन भएको उता राख्छ होला। यो भयो। यहाँहरूलाई मैले शुल्काफाँटा नगरपालिकाको फोहोर मैला व्यवस्थापन केन्द्र देखाएँ र यो धेरैले यहाँ भिजिट पनि गरिसक्नु भएको छ होला। अब धनगढी र गोदावरीमा त गोदावरीमा सञ्चालनमा आइसकेको छ, धनगढीमा यस्तै खाले निर्माणको चरणमा छ। हवस् त, धन्यवाद।